नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल। अब प्रस्तुत छ विक्रम सम्वत 2081 साल भदौ महिनाको 23 गते आइतबार, तदनुसार 8 सेप्टेम्बर 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अनुकूल स्थानान्तरणको योग रहेको छ। सम्बद्ध निकायमा कुरा राख्दाखेरि अनुकूल समय रहेको छ। साथै आजको दिन नोकरी गर्ने व्यक्तिहरूका लागि अत्यन्त उत्साहवर्धक दिन रहेको छ। लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा भने कमजोरी देखा पर्न सक्छ, तर अनुराग र वाक चतुर्याइको प्रयोग गरेर परिस्थितिलाई सहज र समय अनुकूल बनाउन सकिने दिन रहेको छ। महत्त्वपूर्ण व्यक्तिसित निकट सम्बन्ध राखेर अगाडि बढाउन कार्य बढाउँदाखेरि लाभ मिल्नेछ भने प्रतिस्पर्धामा विजय प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन शत्रुमाथि दबाव सिर्जना गर्न सकिने उत्तम दिन रहेको छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गंगाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आत्मविश्वास र दृढतामा वृद्धि हुनुका साथै आजको दिन परिश्रम समेत गर्न सकिने दिन रहेको छ। कारोबारमा बेफाइदा नभए तापनि आजको दिन निकै दौडधुपका साथ कार्य गर्दा मात्रै उपलब्धि जोगाउन सकिने दिन रहेको छ। पारिवारिक सम्बन्धमा निराशता आउन सक्ने भएकाले संयमता अपनाउनुहोला। कामको चपेटा परेको समय चपेटा पर्ने समय रहेको छ भने ससाना कुरामा पनि आफै नखटी आजको दिन उपलब्धि प्राप्त गर्न नसकिने दिन रहेको छ। आजको दिन नेतृत्व र निर्णायक क्षमता वृद्धि हुनाले फलदायी दिन रहेको छ। परीक्षा, अन्तर्वार्ता वा प्रतियोगितामा नतिजा का लागि भने कडा मेहनत गर्दा मात्रै सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। अध्ययन अध्यापनमा विशेष मन लगाएर कार्य गर्दा उपलब्धि जोगाउन सकिने दिन रहेको छ। वृष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम बुधाबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन शान्त र स्थिर मनस्थितिको उदय हुन सक्ने दिन रहेको छ। परोपकारी समय रहनुका साथै प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिने दिन रहेको छ। ठुला बडाको सहयोग लिन सकेमा काम समयमै सम्पादन होला। कुनै नौलो विषयको अनुभव प्राप्त गर्नुका साथै तपाईँको कार्यशैलीले आजको दिन जीवन सुधार गर्न सकिने दिन रहेको छ। वरिष्ठ कर्मचारीहरूको मद्दतले नसुल्झिएको कार्य समेत सुल्झाउन सकिनुका साथै आफ्ना सहकर्मीको रचनात्मक क्रियाकलापले समेत एउटा नौलो प्रेरणा प्राप्त गर्न सकिने दिन रहेको छ। काम धन्दाले गर्दा भने दिन केही तनावग्रस्त बन्न सक्छ, तर सकेसम्म आफ्ना कार्यहरूलाई चाहिँ व्यवस्थापन गर्न सकेमा चाहिँ उत्तम समय रहन सक्छ। प्रेम र दाम्पत्य जीवन समेत सुखमय रहन सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन आत्मविश्वासमा अभिवृद्धि हुनाले साहसी र निडर भइन सक्ने दिन रहेको छ। अन्यायको विरुद्धमा जुझारु बन्न सक्दाखेरि आजको दिन सामाजिक मान प्रतिष्ठा समेत प्राप्त हुन्छ। शत्रु र प्रतिस्पर्धीलाई दमन गर्न सकिने दिन रहेको छ। अस्वस्थ रहने भएका कारणले गर्दा हुँदै खानपानमा भने विशेष सावधानी अपनाउनुहोला। आजको दिन खनिज पदार्थ र पुरातात्विक चिजबिजको व्यवसाय गर्ने व्यक्तिका लागि अत्यन्त फाइदाजनक दिन रहेको छ। अस्वस्थताका बावजुद पनि काममा जुट्नुपर्ने परिस्थिति हुन सक्ने भएकाले सुस्वास्थ्य र आरामका लागि समेत केही समय छुट्याउने तथा पौष्टिक आहारमा समेत ध्यान दिँदाखेरि आजको दिन उत्तम हुने देखिन्छ। आजका लागि कर्कट राशिले भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व आजको दिन ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरेर कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूको लागि आज।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन खेलबाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन व्यतीत गर्न सकिने दिन रहेको छ। तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि भने अझ धेरै मेहनत गर्दा राम्रो हुने देखिन्छ। आजको दिन सबैको सहयोग प्राप्त हुनाले ताकेको कामबाट पनि छिट्टै फुर्सद पाइन सकिने दिन रहेको छ। आजको दिन मानसिकता समेत राम्रो बन्नाले गर्दा हुँदै दृढ इच्छाका साथ गरिएको कार्यले भविष्यमा उपलब्धि दिलाउन सक्ने दिन रहेको छ। रचनात्मक ऊर्जाले भरिपूर्ण समय रहेकाले प्रियजनसँगको भेटघाट समेत अत्यन्त राम्रो बन्न सक्छ। कामको चाप बढे पनि मनमा सन्तुष्टिको आभास हुने दिन रहेको छ। आजको दिन गैर लाभकारी कार्यतर्फ समेत मन आकर्षित बन्न सक्ने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन घमण्ड र अहंकारको उदय हुन सक्ने समय रहेकाले संयमताका साथ आफ्ना व्यवहारहरू प्रस्तुत गर्नुहोला। आत्मसंयमता र गम्भीर बन्ने प्रयास गर्दा राम्रो हुने देखिन्छ। सोचे जस्तै लाभ प्राप्त गर्नका लागि केही समय कुर्दा राम्रो हुनेछ। बहस विवाद तथा तर्क वितर्कमा जित हुन सक्ने दिन रहेको छ। निरङ्कुशता, घमण्ड र अहंकार भने केही वृद्धि भएर जान सक्छ मनमा, त्यसलाई नियन्त्रण गर्नुहोला। आजको कुनै एउटा राम्रो निर्णयले भविष्यमा सुधार गर्न सकिने दिन रहेको छ। पार्टनरसँग दूरी बढ्न सक्ने भएकाले आफ्ना सहकर्मीलाई रिझाएर कार्य गर्न सक्दा राम्रो हुनेछ। स्वास्थ्यगत कमजोरीले पनि रोमान्टिक जीवनमा केही प्रभाव पार्न सक्ने भएकाले स्वास्थ्यमा विशेष सावधानीका साथ अगाडि बढ्नुहोला। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सन्तान र सहयोगी कामहरूको सहयोग लिएर व्यवस्थापन पक्षको लथालिङ्गतालाई मिलाउन सकेमा आजको दिन राम्रो बन्न सक्छ। बौद्धिक कौशलता र समझदारीले गरिएको कामले आफ्ना कमजोरी समेत हटाएर अगाडि बढ्न सकिने दिन रहेको छ। मन फुरुङ्ग हुनुका साथै सृजनात्मक क्षमताको प्रस्फुटन हुने दिन रहेको छ। टाढा रहेका आफन्त र छोराछोरीहरूबाट राम्रो सुसमाचार प्राप्त हुनुका साथै पढाइप्रति दिलचस्पी बढेर जान सक्छ। रचनात्मक समय भएकाले विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राका लागि केही गर्न सकिने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन पुराना वा तालमेलमा परेका काम, तामिलमा रहेका अथवा रोकिएका कामहरू दोहोर्याएर गर्दा हुँदै कार्य सम्पादन हुनेछन्। अतिरिक्त आम्दानी हुनका साथै घरायसी सुख सुविधाका वस्तुहरूको किनमेलको सङ्केत समेत देखिएको देखिन्छ। विश्वासको सङ्कट भने देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुन सक्ने भएकाले आफ्ना बोली र व्यवहारलाई विशेष नियन्त्रण गर्नुहोला। एक आपसमा कुनै पनि कुरा भए नलुकाइकन प्रश्न पार्दा हुँदै आजको चुनौतीहरू पार लगाउन सकिने दिन रहेको छ। काम धन्दा र बन्द व्यापारहरूमा सफलता प्राप्त हुन्छ भने उच्च पदस्थ व्यक्ति र राज्य पक्षबाट रोकिएका काम निर्बाध रूपमा सम्पादन गर्न सकिने दिन रहेको छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम नमः भद्रकाल्याय भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन साथी सङ्गतिसँग रमाइलो भेटघाट हुनुका साथै एक आपसमा गुनासो सुन्न सकिने दिन रहेको छ। देखिएका कुनै चुनौती पन्साएर पनि परिस्थिति अनुकूल बनाउन सकिन्छ भने समुचित निर्णय लिन नसक्दाखेरि क्षमता र योग्यतामा नराम्रो प्रभाव पर्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। अन्धविश्वास र भ्रमले डेरा जमाउन सक्ने भएकाले संयमता अपनाउनुहोला। कामप्रतिको समर्पण भावका माध्यमबाट भने ठूलो लाभ मिल्न सक्ने समय रहेको छ। साथै बोली र व्यवहारका बलमा सेवाग्राही अथवा आफ्ना अनुयायीहरूलाई आकर्षित तुल्याउन सकिने उत्तम दिन रहेको छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सोमजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन रहेको छ। आज कुनै कुनै समयमा आफ्ना कार्यहरूले अलि बढी कठोर बन्नाले गर्दा हुँदै चाहिँ कार्यमा चाहिँ केही व्यवधान आउन सक्छन्। बोलीमा विशेष बल भएको दिन रहेको छ। आजको दिन मौखिक अभिव्यक्ति तथा कलाको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आज अझ सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। सानो प्रयासले भाग्य र भविष्य सपार्न सकिन्छ भने सञ्चार वा नेटवर्किङका विभिन्न माध्यमहरूले अल्मल्याउन सक्ने भएकाले दिन दैनिकीमा केही प्रभाव पर्न सक्छ। आजको दिन टाढाका व्यक्तिसँग व्यवहार गर्दा शब्दको चयन र प्रस्तुतिमा विशेष ध्यान दिनुहोला। धनको सहजता देखिए पनि खर्च भने वृद्धि भएर जान सक्ने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ कुराको प्रारम्भ गर्न सकिने दिन रहेको छ। आफ्नो घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुहरूको जोहो गर्न सकिने दिन रहेको छ। प्रयास गर्दा उपलब्धि पाउने दिनका साथै उच्च शिक्षाका तथा अनुसन्धानका व्यक्तिहरूका लागि, शिक्षार्थीका लागि भने आजको दिन अत्यन्त उत्तम समय रहेको छ। तर विद्यार्थीवर्ग, स्कुली विद्यार्थीका लागि उच्छृङ्खलता वृद्धि हुन सक्ने भएकाले संयमताका साथ आफ्ना व्यवहारहरूलाई नियन्त्रण गर्नुपर्ने दिन रहेको छ। महत्त्वाकांक्षा र अदम्य उत्साह जाग्न सक्ने दिन रहेको छ। अल्छीपना बढ्नुका साथ बढ्नाले गर्दा भने उपलब्धि जोगाउन केही कठिनाई हुन सक्ने दिन रहेको छ। आजको दिन कल्पना गरेका मात्र केही नभएर प्रतिफल प्राप्त गर्नका लागि मजाले कार्यक्षेत्रमा खटिनुपर्ने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुरा नबताउँदा राम्रो हुनेछ। गोपनीयतालाई विशेष ध्यान दिनुहोला। आजको दिन बेकारमा अफवाह फैलनाले आफ्ना मान पदवी तथा आफ्ना दैनिक क्रियाकलापमा असर पर्न सक्छन्। धन सङ्ग्रहमा कठिनाई हुन सक्छ भने नयाँ व्यवसाय, उद्योग धन्दा र साझेदारीको काममा लगानी गर्दाखेरि आजको दिन केही चाहिँ घाटा बेहोर्नु पर्ने भएकाले समय पर्खिँदा राम्रो हुने देखिन्छ। हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनुहोला। आजको दिन आफ्ना सामग्री, बहुमूल्य चिजहरूलाई चाहिँ सुरक्षित स्थानमा राख्नुहोला। नयाँ लगानी हो भने सोचेर मात्र कदम चाल्दा आजको दिन राम्रो हुने देखिन्छ। विशेष गरी आजको दिन मीन राशि हुने व्यक्तिहरूले चाहिँ नयाँ कार्यको थालनी गर्दा सावधानी अपनाउनुहोला। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो, शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।